त्योभन्दा ठुलो आनन्द के हुन सक्छ हे पतिदेव? हेर्नुहोस्, हजुरको यो पुत्र स्वयं हजुरको समीपमा आएको छ। प्रेमपूर्ण त्यो निश्चल निर्मल बाल सुलभ आँखाले हजुरलाई हेर्दैछ, हजुरको काखमा बस्नका लागि उत्सुक छ। फेरि के कारणले हजुर यसको तिरस्कार गर्दै हुनुहुन्छ? वास्तवमा ती यत्रा आँखाले देख्न नसकिने कमिलाहरू पनि आफ्नो अन्डाको पालन यसरी गर्छन्, मानव प्राण नै त्यसैका लागि दिन्छन्, कुनै हिसाबले फुट्न दिँदैनन्। फेरि हजुर धर्मज्ञ भएर आफ्नो छोराको भरण पोषण किन गर्नुहुन्न? वास्तवमा यो मेरो नै अण्ड हो यस प्रकार सोचेर हजुरले जसरी त्यो कागले कोइलीको अन्डालाई पनि पालन पोषण गर्छ, त्यसै गरी हजुर पनि सर्वज्ञ भएर यस्तो सर्वज्ञ भएर पनि आफैबाट उत्पन्न भएको आफ्नो पुत्रलाई, सुयोग्य पुत्रलाई सम्मान किन गर्नुहुन्न? वास्तवमा व्यक्तिहरू मलयगिरीको चन्दनको अत्यन्त शीतल बताउँछन् पुत्रलाई, तर यो काखमा आएर बसेको एक शिशुको स्पर्श त्यो चन्दनभन्दा पनि कैयौँ गुणा शीतल हुन्छ। चन्दनाधिकम भवे, चन्दनभन्दा पनि अधिक शीतल हुन्छ भनेर व्यक्तिहरूले भन्ने गर्छन्। हजुर यो शिशु पुत्रलाई हृदयमा लगाएर त्यो यो आफ्नो छोराको स्पर्श जनित सुखदायक जुन आनन्दको क्षण छ त्यो बिताउन छोडेर सुखद स्पर्शको क्षण अनुभूति गर्न छोडेर हजुर हे नरश्रेष्ठ, हजुर किन यस प्रकारको बर्ताव गर्दै हुनुहुन्छ? ब्राह्मणो द्विपदाम श्रेष्ठो गौरवारिष्ट चतुष्पदाम गुरुर्गरीयसाम श्रेष्ठ पुत्र स्पर्शवताम स्पर्शोताम वरः भन्नुहुन्छ। मनुष्यहरूमा जसरी ब्राह्मण श्रेष्ठ छन्, चौपायाहरूमा गौमाता श्रेष्ठ छन्, गौरवशाली व्यक्तिहरूमा गुरु श्रेष्ठ छन्, त्यसै गरी स्पर्श गर्न योग्य वस्तुहरूमा पुत्र सबैभन्दा श्रेष्ठ छन्। हजुरको यो पुत्र कति वास्तवमा प्रिय लाग्ने छ, कति प्यारो छ, यो हजुरको अङ्गसँग टाँसिएर, हजुरको शरीरमा टाँसिएर हजुरको स्पर्श गर्न चाहन्छ। हजुर त्यो स्पर्शको लालसा किन राख्नुहुन्न? संसारमा पुत्रको स्पर्शभन्दा ठुलो स्पर्शो लोके न विद्यते। पुत्र स्पर्शात सुखतरः, पुत्रलाई आफ्नो छोरालाई काखमा लिएर स्पर्श गर्नुभन्दा ठुलो सुख यो संसारमा अरू कुन स्पर्शबाट प्राप्त होला र अन्य कुनै लोके न विद्यते, अरू कुनै त्यस्तो स्पर्शै छैन भन्नुहुन्छ। कुनै पनि प्रकारको स्पर्श वास्तवमा त्यस्तो छैन। शिशोरालिङ्ग्यमानस्य स्पर्शः सुनुर्यथा सुख, वास्तवमा त्यस्तो छोरालाई स्पर्श गर्दा पाइने जुन आनन्द छ, छोरालाई आलिङ्गन गर्दाखेरि, छोरालाई काखमा लिएर बस्दाखेरि पाइने जो आलिङ्गनको स्पर्शको आनन्द छ, त्यो आनन्द न रमणीय सुन्दरीहरूको स्पर्शबाट न त्यस्तो आनन्द प्राप्त हुन्छ, न शीतल जलको स्पर्शबाट त्यस्तो आनन्द प्राप्त हुन्छ। संसारमा सबैभन्दा सुकोमल स्पर्श पनि आफ्नो पुत्रको स्पर्श हो, त्यो सानो शैशवकालको बालक छोराको स्पर्श हो। अनि संसारमा सबैभन्दा शीतल स्पर्श पनि त्यही छोराको स्पर्श हो भन्नुहुन्छ। यही शत्रुहरूलाई दमन गर्ने सम्राट, मैले त्रिषु वर्षेषु पूर्णेषु 3 वर्षसम्म यो बालकलाई इमं कुमारम राजेन्द्र, यो जो कुमार छ यसलाई 3 वर्षसम्म मैले गर्भमा धारण गरेर जन्म दिएको हुँ, हजुरको शोक विनाश गर्ने। हे प्रभु, यो वास्तवमा आकाशवाणीले बताए अनुसार यो बालक अश्वमेध यज्ञको अनुष्ठान गर्नेवाला महान बालक हुनेवाला छ। वास्तवमा हे प्रभु, हजुर त्यो जतासुकै मैले देख्ने गरेको छु, यसपटकको यात्रामा मैले आउँदै गर्दा देखेँ गाउँ गाउँमा ती बालकहरू जब आफ्ना पिताको नजिकमा पुग्छन्, समीपमा पुग्छन्, पिताले आलिङ्गन गर्छन्। जब पिता कतै बाहिर घुमेर फर्किएर आउँछन्, घुमेर फर्किएर आउँदाखेरि पिताले जब त्यो पुत्रलाई देख्छन्, पुत्रले जब पितालाई देख्छन्, प्रेमको डोरीमा यसरी कसिएर आलिङ्गन गर्छन्, प्रेमको बन्धनमा परेर। अनि आफ्ना पुत्रलाई आलिङ्गन गर्दै काखमा लिएर टाउको सुमसुम्याउँछन्, टाउकोमा चुम्छन्, निधारमा सुँघ्छन्, टाउकोमा सुँघ्छन्। यस प्रकार जो सम्बन्ध मैले देखेको छु, वास्तवमा पुत्र स्नेह लिएर त्यो पुत्र स्नेहवश मस्तकमा यहाँ निधारमा सुँघेर जो आनन्दित हुने गर्छन्, पुत्र आदिको जात कर्म संस्कारको समय वेदज्ञ ब्राह्मणले जो वैदिक मन्त्र समुदायको उच्चारण गर्छन् त्यो त हजुरले जान्नुभएकै होला। त्यो मन्त्र समुदायमा के भनिएको छ, त्यो मन्त्रले के भन्छ भने, बालक तिमी मेरो अङ्ग अङ्गबाट प्रकट भएका, हृदयबाट उत्पन्न भएका तिमी पुत्र नामले प्रसिद्ध मेरो आत्मा हौ। यसकारण हे वत्स तिमी सजीव शरदः शतम, तिमी 100 वर्षसम्म जीवित रहु। मेरो जीवन तथा अक्षय सन्तान परम्परा तिम्रो अधीन छन्। यसैले हे पुत्र तिमी अत्यन्त सुखी भएर 100 वर्षसम्म जीवित रहु। यस प्रकार जात कर्म आदि गर्दाखेरि, हाम्रा संस्कारहरू गर्दाखेरि यस प्रकार मन्त्र उच्चारण गर्छन्। हजुरले त बुझ्नु भएकै होला, यो बालक हजुरको अङ्गबाट उत्पन्न भएका कारण, एक पुरुषबाट अर्को पुरुष प्रकट भएका कारण निर्मल सरोवरमा देखिने प्रतिबिम्ब भाँति हजुरकै द्वितीय आत्मारूप यो पुत्रलाई हेर्नुहोस्। जसरी गार्हपत्य अग्निबाट आहवनीय अग्निको प्रकाट्य हुन्छ, त्यसै प्रकार यो बालक हजुरबाट उत्पन्न भएको छ। मानौ हजुर एक भएर अब दुई रूपमा प्रकट हुनुभएको होस्। आजभन्दा केही वर्ष अगाडि हजुर वनमा आउँदाखेरि त्यहाँ हिंसक पशुहरूबाट आकृष्ट भएर मेरा पिताजीको आश्रममा पुग्नुभएको थियो। त्यहाँ म कुमारी कन्यालाई हजुरले गन्धर्व विवाहद्वारा पत्नी रूपमा प्राप्त गर्नुभएको थियो। उर्वशी, पूर्वचित्ती, सहजन्या, मेनका, विश्ववाचे, धृताची, यी अप्सराहरूमध्येबाट श्रेष्ठ अप्सरा, तिनीमध्येमा मेनका नाम गरेकी सर्वश्रेष्ठ अप्सरा साक्षात् ब्रह्माबाट प्रकट भएकी, ती अप्सरा र विश्वामित्रजीबाट प्रकट भएकी म शकुन्तला। यस प्रकार भन्नुहुन्छ, म ती पुण्यवान चरा आदिबाट सुरक्षित, म अनि गएर कण्व आदि ऋषिबाट पालित पोषित शकुन्तला, मैले कसै गरी पनि झुट बोलेकी छुइनँ, म सर्वथा निरपराध छु, स्वयं हजुरको सेवामा आएकी छु। हे भगवान, म हजुर नै मेरो प्राणनाथ हुनुहुन्छ। अनि पूर्वकालमा हजुरले जो प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई हजुरले असत्य नगर्नुहोस्। धर्मको मार्गमा अवलम्बन गरेर हजुरले मलाई परित्याग नगर्नुहोस्। यस प्रकार मैले के यस्तो पाप गरेकी थिएँ होला कि म जन्मना साथ मलाई मेरा माता पिताले त्यागिदिए, अनि आज मबाट जन्मिएको पुत्रसहित म पत्नीलाई मेरा पतिले त्याग्दै हुनुहुन्छ। हे महाराज, हजुरद्वारा स्वेच्छाले त्यागिए पछाडि म आफ्नो आश्रम फर्किन्छु, तर तपाईँले यो तपाईँको सन्तानलाई यस प्रकारको व्यवहार गर्न पाउनुहुन्न। यस प्रकार भने पछाडि दुष्यन्त के भन्छन्, न पुत्रम अभिजानामि त्वयि जातम शकुन्तले। हे शकुन्तला, म वास्तवमा तिम्रो गर्भबाट जन्मिएको यो छोरालाई पनि चिन्दिनँ। भन्नुहुन्छ, असत्य वचना नार्यः कस्ते श्रद्धायस्ते हे वचः। वास्तवमा स्त्रीहरू प्राय असत्य वचना नार्य, प्राय स्त्रीहरू हाँसखेल मजाक जस्तो स्थितिमा पनि झुट बोल्दै राख्छन्, कहिले सत्य बोले कहिले झुट बोले थाहै हुँदैन। यसकारण कस्ते श्रद्धास्ते वचः, म तिम्रो कुरामा कसरी श्रद्धापूर्वक वचन गर्न सक्छु, तिम्रो वचनमा विश्वास गर्न सक्छु। तिम्री माता मेनका बडो क्रूर हृदया रहिछिन्, जसले तिमीलाई हिमालयको शिखरमा निर्माल्य तर त्यहीँ फ्याँकेर गइन्। अनि तिम्रा ती क्षेत्रीय जातीय पिता विश्वामित्र जो ब्राह्मण बन्नका लागि लालायित थिए, मेनकालाई देख्न साथ कामका अधीन भए बडो निर्दयी रहेछन्। त्यो स्वर्गकी अप्सरा पो तिनको वृत्ति नै वास्तव मेनका निरनुक्रोशा बन्दकी जननी तब तिनी पो वेश्या समान थिइन्, तिमीलाई छोडेर हिँडिन् परपुरुषको संसर्गबाट जन्मिएको भनेर। तर तिम्रा पिता जो ब्राह्मण बन्छु भनेर हिँडेका क्षेत्रीय जातिका ती पिता कसरी कामका अधीनमा भएर तिमीलाई छोडेर हिँडे? मलाई लाग्दैछ ती पनि वास्तवमा बडो निर्दयी थिए। मेनका अप्सराहरूमा श्रेष्ठ तिम्रा पिता विश्वामित्र महर्षिहरूमा उत्तम भनेर भनिन्छ। अनि फेरि यदि तिम्रो कुल महर्षि विश्वामित्रको कुल र मेनका जस्ती अप्सराहरूमा श्रेष्ठ तिमीले भने जस्तै श्रेष्ठ अप्सरा र महर्षिको कुल भएको भए कसरी त्यस्ता निर्दयी भए?
तिमी ती दुईको सन्तान भएर यस प्रकार कसरी कस्मात् त्वं पुंस लिवह प्रभासते, तिमीले कसरी यसरी व्यभिचारिणी स्त्री समान झुट बोल्न सक्यौ? तिम्रो यो कुरा श्रद्धा गर्न योग्य छैन। तिमीलाई अलिकता पनि लज्जा आएन? कथयन्ती न लज्जसे, मेरो समीप यस्तो कुरा गर्न तिमीलाई अलिकता पनि सङ्कोच भएन? तिमी यहाँबाट जाऊ। कहाँ ती मुनि शिरोमणि विश्वामित्र, कहाँ अप्सराहरूमा श्रेष्ठ मेनका, अनि तिमी कहाँ तिमी तापसी भेष धारण गर्ने दिनहीन नारी, यो संयोग नै मिलेन। अनि तिम्रो यो पुत्रको शरीर यति ठुलो छ, बाल्य अवस्थामा नै अत्यन्त बलवान जस्तो देखिन्छ, यस्तो छोटो समयमा यो यस्तो लम्बा चौडा हिष्टपुष्ट बलिष्ठ कसरी भयो? तिम्रो जाति के हो थाहा छैन, तिम्रो शनि कृष्टा चते योनि, तिमी कुन योनि कुन जातिबाट जन्मिएकी हौ? तिमीले यस्तो कुलटायुक्त कुरा गर्दैछौ, वास्तवमा म केही पनि जान्दिनँ तिमीले जे भन्दैछौ। आँखाको अगाडि नै तिमीले मलाई जे अहिले बोल्दैछौ, वास्तवमा तिमी यहाँबाट जाऊ, म तिमीलाई चिन्दिनँ। यस प्रकार जब दुष्यन्तले भने तब शाकुन्तला भन्छन्, ए शकुन्तला, हे राजन, हजुरले अरूको यत्रो तोरीको गेडा बराबरको राजन सर्षपत्र मात्राणि परिच्छिद्राणि पश्यति आत्मनो बिल्वमात्राणि पश्यनपि न पश्यसि भन्नुहुन्छ। हजुरले त अरूमा यत्रो तोरीको गेडा बराबरको दोष पनि देख्नुभयो, तर आफ्नो शरीरमा यत्रो ठुलो बेल जत्रै जो दोष छ आफूमा त्यो चाहिँ देख्न सक्नु भएन, त्यसको चाहिँ तपाईँलाई भान भएन। मेनका देवताहरूमा रहने एवं देवता मेनकाको पछि पछि हिँड्ने, जो देवलोकमा बस्ने मेनका छैन, स्वर्गका सारा देवताहरू त्यो मेनकाको पछि पछि दौडिराखेका हुन्छन्, आदर गर्ने गर्छन्। त्यस्ती मेनकाबाट मेरो जन्म भएको छ। यसकारण हे दुष्यन्त, कुलकै कुरा गर्ने हो भने तपाईँको भन्दा मेरो कुल धेरै माथि हो। म जन्मेको कुल र म हुर्केको कुल दुवै कुल हजुरको जन्म कुलभन्दा धेरै माथिको हो। हजुरको कुलसँग मेरो कुलको तुलनै हुन सक्दैन। हजुर केवल पृथ्वीमा विचरण गर्नुहुन्छ, घुम्नुहुन्छ, तर म आकाशमा पनि विचरण गर्न सक्छु। तनिक ध्यानले हेर्नुहोस्, हजुरको कुल र मेरो कुलमा वास्तवमा पर्वत र तिलको दानु जतिको अन्तर छ। हजुरको कुल तिलको दानु जस्तो भयो भने मेरो कुल पर्वत जस्तो छ। कुलको कुरा मसँग नगर्नुहोस्। यस प्रकार भन्नुहुन्छ, हे नरेश्वर, मेरो प्रभाव तपाईँले देख्न सक्नुहुन्छ। म इन्द्र, कुबेर, यम, वरुण सबैको लोकमा निरन्तर आउन जान सक्ने शक्ति राख्छु। हे अनग, लोकमा एउटा भनाइ प्रसिद्ध छ कि म जुन तपाईँलाई दृष्टान्तको उदाहरणको रूपमा सुनाउँदैछु, हजुरप्रति मलाई कुनै द्वेष छैन, तर त्यो उदाहरण चाहिँ तपाईँले सुन्नै पर्नेछ र त्यो उदाहरण सुनाउँदै गर्दा हजुरप्रति भएको अपराध मलाई पहिल्यै क्षमा गरिदिनु होला भन्छन्। कुरूप मनुष्य त्यो बेलासम्म ऐनामा आफूलाई हेर्दैन अरे, जुन बेलासम्म त्यसलाई मभन्दा राम्रा, मभन्दा रूपवान पनि अरू छन् भन्ने जबसम्म लाग्दैन तबसम्म व्यक्तिले ऐना हेर्दैन अरे। अनि जब अब ऐना हेरोस् पनि किन, के रूप के हो कुरूप के हो भेद छुट्याउन सक्नेले न ऐना हेरेर मभन्दा रूपवान अरू छन् भनेर पत्ता लगाउँछ। यसकारण जब कुनै दिन ऐनामा हेरेर आफ्नो विकृत मुखको दर्शन गर्यो भने पनि अरू र आफूमा के अन्तर छ भन्ने त्यसले भ्याउनु नै पाउन सक्दैन। सदा सर्वदा त्यसलाई चाहिँ मै नै संसारको सबैभन्दा सुन्दर भन्ने लागिराख्छ। ऐना हेर्नु छैन, मै सुन्दर भन्छ, बस्छ अरे। त्यसै गरी जो अत्यन्त रूपवान छ त्यो व्यक्तिले अरूको कहिले अपमान गर्दैन, तर जो रूपवान भएर पनि रूपको प्रशंसामा अधिक चर्चा गरेर बस्छ त्यो व्यक्ति वास्तवमा ती खोटा वचनले अरूलाई पीडित गर्ने गर्छ। मूर्ख मनुष्य परस्पर वार्तालाप गर्ने अन्य व्यक्ति समान अनेक प्रकारका राम्रा नराम्रा कुरा सुनेर तिनका नराम्रा कुराहरूलाई ग्रहण गर्छ। ठिक त्यसै गरी जसरी सुँगुर आदि जो जनावरहरू छन् तिनका अगाडि खिर पुरी रसभरी लालमोहन सबै राख्दै अनि बिष्टा राखिदियो भने पनि बिष्टाकै समीपमा जान्छन्, खिर पुरी सबै लगेर राखिदियो, बिष्टा खोज्दै हिँड्छन्। यस प्रकार जो व्यक्ति अरूका गुण देख्दैनन्, केवल आफ्नै सद्गुणका मात्र बखान गर्छन्, ती भनेका अन्नमा पनि विष्ठा खोज्ने सुँगुर समान बुद्धिका व्यक्तिहरू हुन्। तर जो विद्वान व्यक्ति छन् ती अरू वक्ताहरूको शुभाशुभ वचनलाई सुनेर तिनमा गुणयुक्त कुराहरू खोजेर ती गुणयुक्त कुराहरूलाई अपनाउँछन्। जसरी हंसम क्षीरम इवाम्बसः, जसरी राजहंसले दुधमा मिसाइएको पानी त्यो पानीलाई छोडेर दुध मात्र ग्रहण गर्छ, त्यसै गरी गुणवान व्यक्तिले गुण दुर्गुण जे जे भेटे पनि सद्गुण मात्र ग्रहण गर्छ भने जो दुर्गुणी व्यक्ति छ त्यस्तो व्यक्तिले गुण सद्गुण दुर्गुण सबैले युक्त ठाउँमा पनि केवल दुर्गुण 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 मात्र खोजेर जीवनमा व्यवहार गर्छ। भन्नुहुन्छ साधु पुरुषले अरूको निन्दाको अवसर आउँदाखेरि पनि अत्यन्त सन्तप्त भएर उठ्छन्। जस प्रकार दुष्ट मनुष्य अरूको निन्दाको समय आए पछाडि बडो सन्तुष्ट हुन्छन्। कतै सन्त पुरुषहरू रहेछन् भने कसैको कुरा काट्दै गरेको स्थान देखे भने सन्तप्त हुन्छन्, किन कसैका यस्ता कुराहरू काटेर आफ्नो यो अमूल्य जीवनलाई बर्बाद गर्नु छ, जो जीवनद्वारा हरि साक्षातको प्राप्ति हुन सक्छ, परमार्थको मार्ग प्रशस्त हुन सक्छ, त्यस्तो समयलाई कसैका दुर्गुणका चर्चाले किन बेकारमा त्यो दुर्गुणका चर्चाले व्यतीत गर्ने भनेर दुखी हुन्छन् भने दुष्ट पुरुषहरू के हुन्छन् त भन्दा जब कतै कसैको निन्दा गर्ने ठाउँ पाउँछन् तब बडो खुसी भएर सन्तुष्ट भएर निन्दामा रमाउन लाग्छन्। जसरी साधु पुरुषहरू आफूभन्दा वृद्ध आदिलाई प्रणाम गरेर प्रसन्न भएर हुन्छन्, त्यसै गरी मूर्ख मनुष्यहरू साधु पुरुषहरूको निन्दा गरेर सन्तुष्ट हुने गर्छन्। भन्नुहुन्छ कि साधु पुरुष अरूको दोष नदेखेर एकदम सुखले जीवन व्यतीत गर्छन्, तर मूर्ख मनुष्यहरू सदा अर्काको दोष देख्छन्। त्यही दोषका कारण दुष्टात्मा मनुष्यहरू साधु पुरुषद्वारा निन्दाको योग्य बन्छन्। दुष्टहरू त्यसै गरी त्यो दोषको साधु पुरुषहरूमाथि आरोपित गर्छन् र निन्दा गर्छन्। पहिले अरूको दोष देख्छन्, त्यसको निन्दा गर्दा गर्दै त्यो दोष आफूमा आउन लाग्छ। अनि त्यो दोष देखेर साधुले ए तिमीमा यस्तो दोष छ, यस्तो नगर भनेर सम्झाए भने त्यो आफूमा भएको दोष साधु पुरुषहरूमाथि लान्छना लगाउँछन्। अनि तिनै साधुहरूकै फेरि अनेक प्रकारले चाहिँ निन्दा चर्चा गर्न लाग्छन्। संसारमा योभन्दा अतो हास्यतरम लोके किञ्चित अन्यन्य विद्यते यत्र दुर्जनम इत्याह दुर्जन सज्जनम स्वयं। यस प्रकार यो संसारमा यहाँभन्दा हाँसो उठ्दो, अचम्म लाग्दो, उदेक लाग्दो कुरा के होला कि जो दुर्जन छन् ती स्वयं नै सज्जन पुरुषहरूलाई दुर्जन भन्दै हिँड्छन्। किन? आफूमा जे छ अर्कोमा त्यही देख्ने हो। यसकारण सज्जन पुरुषहरूमा त्यो दुर्जनता देखेर दुर्जन भन्दै हिँड्छन्। जो सत्यरूपी धर्मबाट भ्रष्ट छ, जो पुरुष क्रोधमा भरिएर विषधर सर्प समान भयङ्कर छ, त्यस्ता व्यक्तिहरू नास्तिक रूपी भए जसले पान गर्ने गर्छ। फेरि आस्तिक मनुष्यका लागि त के भन्ने यस सम्बन्धमा, जो स्वयं आफ्नै तुल्य पुत्र उत्पन्न गरेर त्यसको सम्मान र त्यसलाई प्रेम दिन सक्दैन, त्यसको सम्पत्ति देवताहरूले नष्ट गरिदिनेछन्, त्यस्तो व्यक्तिले उत्तम लोक कहिल्यै प्राप्त गर्न सक्दैन। कुल वंश प्रतिष्ठाम हि पितर पुत्रम अब्रुवन् उत्तमं सर्वं सर्वधर्माणां तस्मात् पुत्र न सत्य संत्यजेत भन्नुहुन्छ। पितृहरूले पुत्रलाई कुल एवं वंशको प्रतिष्ठा बताएका छन्, अतः पुत्र सबै धर्महरूमा उत्कृष्ट छन्। सबै प्रकारका धर्महरूमा जो उत्कृष्ट पुत्रलाई जसले त्याग्छन् त्यस्ता व्यक्तिको उद्धारको कुनै उपाय छैन। यसकारण पुत्रलाई कहिले पनि त्याग नहुन्न। यस प्रकार भन्नुहुन्छ। आफ्नी पत्नीबाट उत्पन्न अनि एकतर्फ अन्य अन्य स्त्रीबाट उत्पन्न लब्ध, कृत, पोषित, उपनयन आदिले संस्कृत यी चार मिलाएर कुल 5 प्रकारका पुत्रहरू मनुजीले बताउनु भएको छ। व्यक्तिहरूका 5 पुत्रहरू हुन्छन् रे। 5 पुत्रहरूमा आफ्नै पत्नीबाट उत्पन्न अथवा आफ्नो वीर्य आदिद्वारा अन्य स्त्रीबाट उत्पन्न अनि कृत, पोषित र उपनयन आदिले संस्कृत, यी पाँच प्रकारका पुत्रहरूलाई कहिल्यै त्याग्न हुँदैन। यी सबै पुत्रहरू मनुष्यलाई धर्म एवं कीर्ति प्रदान गर्नेवाला छन्, मनको प्रसन्नता बढाउनेवाला छन्। पुत्र धर्मरूपी नौकाको आश्रय लिएर पितृहरूलाई वास्तवमा नरकबाट उद्धार गर्नेवाला छ। त्रायन्ते नरका जाता पुत्रा धर्मप्लवाह पितृन भन्नुहुन्छ। सत्वं नृपति शार्दूलम पुत्रं न त्यक्तुमर्हसि। अतः हे नृपश्रेष्ठ, हजुरले आफ्नो पुत्रको परित्याग नगर्नुहोस्। हजुरको पुत्र सर्वथा त्याग गर्न योग्य छैनन्। हे पृथ्वीपति, हे नरेन्द्र प्रवर, हजुर आफ्नो आत्मा सत्य एवं धर्म पालन गर्दै शिरमा कपटताको बोझ नउठाउनुहोस्। हजुर धर्ममा स्थित हुनुहोस्, सत्यमा स्थित हुनुहोस्। विकारमा शिरमा कपटम नबोढुम। किन त्यो कपटताको कपट्याइको त्यो भारी आफ्नो टाउकामा किन धारण गर्नुहुन्छ? वरम कुपशताद वापी वरम वापी शतात् क्रतुः वरम क्रतु शतात् पुत्रः सत्यम पुत्र शताद वरम भन्नुहुन्छ। सयौं कुवा खनाउने व्यक्ति भन्दा पुण्यवान एउटा ठुलो पोखरी बनाउनेवाला हुन्छ अरे। अनि सयौं पोखरीहरू बनाउने व्यक्तिभन्दा उत्तम एउटा यज्ञ गर्नेवाला व्यक्ति हुन्छ। सयौं यज्ञ गर्ने व्यक्तिभन्दा उत्तम एउटा पुत्र प्राप्त गर्ने व्यक्ति हुन्छ। अनि सयौं पुत्रहरूको अपेक्षा सत्यको पालन गर्ने व्यक्ति सर्वश्रेष्ठ हुन्छ। यसकारण तपाईँ त्यो सर्वश्रेष्ठ मार्ग, दुईटै मार्ग छोड्दै हुनुहुन्छ। तपाईँले पुत्र त्यो सयौं यज्ञको बराबरको पुण्य प्रदान गर्ने आफ्नो पुत्रलाई पनि त्याग्दै हुनुहुन्छ। अनि त्यस्ता सयौं पुत्र बराबर चाहिँ सयौं पुत्रको अपेक्षा सत्यव्रतको पालन सर्वश्रेष्ठ छ। तपाईँ त्यस्तो सत्यव्रतको पालन पनि त्याग्दै हुनुहुन्छ। यसकारण अश्वमेध सहस्रं च सत्यं च तुलयाधृतम, 1000 अश्वमेध यज्ञ एकतर्फ अनि सत्य वचनलाई एकतर्फ राख्ने हो भने तराजुमा अश्वमेध यज्ञको अपेक्षा सत्यको जुन तराजुपट्टि सत्यको भार सदा भारी हुने गर्छ। यसकारण हे राजन, सम्पूर्ण वेदको अध्ययन एवं समस्त तीर्थको स्नान गरेर पनि सत्य वचन यदि हजुरले बोल्न सक्नु भएन भने ती कुनै तीर्थ व्रत यज्ञ आदिको फल प्राप्त हुँदैन, किनभने ती सबै मध्येबाट सबैभन्दा श्रेष्ठ सत्य छ। यसकारण भागवतको तीन ठाउँ जो मङ्गलाचरण हुन्छ तिनै ठाउँ सत्यम परम धीमहि भनिएको छ। स्वयं भगवान कृष्ण जब देवकीको गर्भमा हुनुहुन्थ्यो त्यतिखेर देवताहरू आएर नौ नौ पटक सत्यव्रतम त्रिसत्यम आदि अनेक श्लोकद्वारा तपाईँ तिनै प्रकारका सत्य तपाईँ हुनुहुन्छ, सत्यव्रती पनि तपाईँ हुनुहुन्छ, सत्यस्य सत्यम विहितम च सत्य, हजुर नै सत्य हुनुहुन्छ। यस प्रकार भनेर 9 पटकसम्म सत्यद्वारा त्यस्ता भगवानलाई स्तुति गरेका थिए। यसकारण भगवानको स्वरूप नै सत्य स्वरूप हो, सत्य सङ्कल्प स्वरूप भगवानको छ। यसकारण भन्नुहुन्छ हे राजन, सत्य परब्रह्म परमात्माको स्वरूप छ, सत्य सबैभन्दा ठुलो नियम हो। अतः हे महाराज, हजुर आफ्नो सत्य प्रतिज्ञालाई नछोड्नुहोस्, सत्य नै हजुरको जीवन सङ्गिनी हो। यदि हजुर झुटमा आसक्ति भएर मेरो कुरामा श्रद्धा गर्नुहुन्न भने म त जान्छु। हजुर जस्तो व्यक्तिसँग जो असत्यवादी व्यक्ति छन्, जो मिथ्याचारी व्यक्ति छन्, त्यस्ता व्यक्तिसँग रहनका लागि मलाई चाहिँ वास्तवमा मेरो धर्मले दिँदैन, म त हजुरसँग रहन्न, हजुर जस्तो व्यक्तिसँग म बस्दिनँ। किनभने आत्मनः हन्त गच्छामि त्वादृशे नास्ति सङ्गतम, तपाईँ जस्ता जो मिथ्याचारी व्यक्तिसँग मलाई बस्नका लागि त्यस्तो मलाई पनि इच्छा हुँदैन, उचित पनि हुँदैन यो कुरा। यस प्रकार भन्नुहुन्छ, यो मेरो छोरा हो अथवा यो मेरो छोरा होइन, यस प्रकार सन्देह हुँदा बुद्धिले नै यसको निर्णय गर्ने हो, यो रहस्यमा प्रकाश पार्ने हो। यसकारण हे राजा, हजुरले शरीरका सम्पूर्ण समानता र बिम्ब भाँति जो यो बालकमा प्रकट भएको छ, यसलाई हेरेर छोरा भनेर यसलाई पुकार्नुहोस्, स्वीकार्नुहोस्, यसको आशलाई हजुरले नभाँच्नुहोस्, नतोड्नुहोस्। यस प्रकार भन्नुहुन्छ हे महाराज दुष्यन्त, म अर्को एउटा के पनि भन्न चाहन्छु भने हजुरलाई कि हजुरले यो बालकलाई आफ्नो पुत्र भनेर स्वीकार्नु भएन भने पनि त्वामृतेपि हि दुष्यन्त, हे दुष्यन्त महाराज, यदि हजुरले आफ्नो छोरा हो यो भनेर स्वीकार्नु भएन भने पनि हजुरको सहयोग र सहायता बिना नै शैलराज वतंसकाम शैलराजा वतंसकाम चतुरन्तामिमार मुभिम पुत्रो मे पालयिष्यति भन्नुहुन्छ कि चतुरन्ताम इमा मुर्विम पुत्रो मे पालयिष्यति भन्नुहुन्छ कि यहाँ हजुरको सहायता बिनै पनि, हजुरले नस्वीकारे पनि यो बालकले, यो मेरो छोरोले चारै समुद्रले घेरिएको गिरिराज हिमालय रूपी मुकुटदेखि लिएर समुचित समुद्रसम्म पृथ्वीको पालन त यसैले गर्नेवाला छ। यो कुरा मलाई इन्द्रले एवमुक्तो महेन्द्रेण भविष्यति न चान्यथा, स्वयं इन्द्रले नै भनेका हुन्। यसकारण यो इन्द्रले नै भनेको विषय मिथ्या हुनेवाला छैन। अत साक्षीको अभावमा यो भाग्यहीन शकुन्तला जसरी आएकी थिए असाक्षिणी मन्दभागी शकुन्तला जसरी आएकी थिए त्यसै गरी गमिष्यामि यथागतम, जसरी आएकी थिएँ त्यसै गरी गमिष्यामि, जाने पनि छु। यति भनेर राजा दुष्यन्तसँग शकुन्तला त्यहाँबाट हिँड्नका लागि उद्धत भइन्। त्यतिमै ऋत्विज पुरोहित आचार्य एवं मन्त्रीहरूसहित घेरिएका राजा दुष्यन्तलाई सम्बोधित गर्दै आकाशवाणी भयो। आकाशवाणीले, हे दुष्यन्त, माता त केवल भाथी समान हुन्, वास्तवमा पुत्र पिताको हुने गर्छ, किनभने जो जसद्वारा उत्पन्न हुन्छ त्यो त्यसैको स्वरूप हुने गर्दछ। यो न्यायले पिता नै पुत्र रूपमा उत्पन्न हुन्छ। अत हे दुष्यन्त, तिमी पुत्रलाई पालन गर, शकुन्तलाको अनादर नगर। हे पौरव, पुत्र साक्षात् यो पुत्र तिम्रो नै शरीर हो, पिताको सम्पूर्ण अङ्गबाट उत्पन्न भएको, वास्तवमा त्यो पुत्र नामले प्रसिद्धि आफ्नै आत्मा हो। यस प्रकार यो तिम्रो पुत्र हो। तिमीद्वारा गर्भमा स्थापित भए पछाडि आत्मस्वरूप यो पुत्र यिनले जो शकुन्तलाले जन्म दिइन् यसको रक्षा तिमीलाई गर। हे शकुन्तला, तिम्रो प्रति अन्य अनुराग राख्ने जो धर्मपत्नी छिन् यिनलाई प्रेमको दृष्टिले हेर, अनादर नगर। हे दुष्यन्त, स्त्रीहरू अनुपम पवित्र छन्, यो धर्मतः स्वीकार गर। प्रत्येक महिनामा जो रजस्रवा आदि हुन्छ त्यो रजस्रवा आदिले वास्तवमा स्त्रीमा भएका सबै दोषहरू सधैँ दूर भएर जाने गर्छन्। हे नरे, वीर्यको आधान गर्ने पिता नै पुत्र बनेर आउने गर्छ। अनि त्यो पुत्रले वास्तवमा यमलोकबाट आफ्ना पितृगणको उद्धार गर्छ। तिमीले नै यो गर्भको आधान गरेका हौ। शकुन्तला सत्यवती हो। पत्नी दुई भागमा विभक्त भएको पति वास्तवमा पत्नीको शरीरबाट पुत्र रूपमा उत्पन्न हुने गर्छ। यसकारण हे राजा दुष्यन्त, तिमी शकुन्तलाबाट उत्पन्न भएको आफ्नो पुत्रलाई पालन पोषण गर। आफ्नो जीवित पुत्रलाई त्याग गरेर जीवन धारण गर्नु बडो दुर्भाग्यको कुरा हो। यो महामना बालक शकुन्तला एवं दुष्यन्तको पुत्र, हामी देवताहरूको कथन अनुसार तिमी यसको भरण पोषण गर र हाम्रो देवताहरूको कथन सुनेर तिमीले आफ्नो छोराको भरण पोषण गरेका कारण यसको नाम भारत भनेर रहनेछ। भरत भनेर नामना भरतो नाम ते सुतः, यसको नाम भरत भनेर यो प्रख्यात हुनेछ। यस प्रकार वैशम्पायनजी भन्नुहुन्छ, हे राजन, देवता तथा तपस्वी अनि ऋषि शकुन्तलाको पतिव्रता जुन धर्मको निराकरण जब देवताहरूले गरिदिए र पुष्पको वृष्टि गर्न लागे, पुरुवंशी राजा दुष्यन्त देवताहरूको कुरा सुनेर बडो प्रसन्न भए अनि पुरोहित मन्त्री आदिका समीपमा ती शकुन्तलालाई पुर्याउन आएका जति पनि ऋषि महर्षि थिए तिनीहरूसँग दुई हात जोडेर माफी माग्दै के भन्नुहुन्छ त भन्दा, सबैले यहाँ देवदूतहरूको कथन सुन्यौ होला अनि महर्षि कण्वको आश्रमबाट आएका समस्त ऋषि महर्षिहरू यहाँ साक्षी छन्, वास्तवमा यो मेरै पुत्र हो, यिनी मेरी पत्नी हुन्, यो पुत्र वास्तवमा मेरै हो। भवेद्भि शङ्कयो लोकस्य नैव शुद्धो भवेदयम, आज उपरान्त यिनीहरूमाथि कसैले पनि शङ्का गर्न पाउने छैन।
यी मेरा हुन् भन्ने कुरा समस्त ऋषि महर्षिहरूलाई साक्षी राखेर देवताहरूले नै प्रमाण दिइसके। भन्छन् यस प्रकार देवदूतको वचनबाट त्यो बालकको शुद्धता प्रमाणित गरेर राजा दुष्यन्त हर्ष एवं आनन्दमा मग्न भएर पुत्रलाई ग्रहण गर्छन्। तत्पश्चात महाराज दुष्यन्तले पितालाई जो जो कार्य गर्नुपर्छ सब उपनयन आदि संस्कार बडो आनन्दपूर्वक गरे अनि प्रेमका साथ आफ्नो पुत्रलाई शास्त्र एवं कुलको मर्यादा अनुसार समस्त अन्य कर्महरू जे गराउनु पर्ने ती कर्महरू गराए अनि एकदम स्नेहपूर्वक हृदयमा लगाए। दुष्यन्तले आफ्नी पत्नी शकुन्तलासँग धर्मपूर्वक आदर सत्कार गर्दै सम्झाउँदै अब भन्छन्, हे देवी, मैले जो तिम्रो साथ विवाह सम्बन्ध स्थापित गरेँ त्यो वास्तवमा मलाई थाहा छ, यहाँसम्म कि मैले भएवश मेरा मन्त्री अनि मेरा पुरोहित आदिहरूलाई समेत भनेको थिएन यो कुरा, कसैले पनि यो कुरा जान्दैनथे। अथवा तिम्रो शुद्धिका लागि मैले यो उपाय सोचेँ। ब्राह्मणः क्षत्रियः वैश्या शूद्राश्चैव पृथक विधा त्वं देवी पूजयिष्यन्ति निर्विशङ्क पतिव्रताम। तिमी जो निसन्देह पतिव्रता छौ, ब्राह्मण क्षत्रिय वैश्य एवं शूद्र यी सबै पृथक पृथक आजबाट तिम्रो समादर गर्नेछन्, तिम्रो पूजन गर्नेछन्। यदि यस प्रकार तिम्रो शुद्धि नभयो भने यहाँ व्यक्तिहरूले मन्यते चैव लोकस्ते स्त्री भावान मह्य सङ्गतं पुत्रश्चायं ऋतु राज्य मया तस्मात् विचारितम। यहाँका व्यक्तिहरूले के भन्ने थिए भने कि तिमीले स्त्री स्वभावका कारण कामवश मसँग सम्बन्ध स्थापित गर्यौ र मैले पनि कामको अधीन भएर तिम्रो पुत्रलाई राज्यमा राख्ने प्रतिज्ञा गरेँ। यस प्रकार हामी दुवैलाई हाम्रो धार्मिक सम्बन्धमा कसैलाई पनि विश्वास हुने थिएन, सबैले यस प्रकार हाम्रो सम्बन्धमाथि प्रश्न उठाउने थिए। त्यो सम्बन्धमाथि कसैले प्रश्न नउठाउन् भन्नका लागि मैले यो उपाय लगाएको हुँ। हे प्रिय, तिमीले कुपित भएर जो मेरा लागि अत्यन्त अप्रिय वचन तिमीले पनि बोल्यौ, 100 टुक्रा हस्ते र टाउकोसम्म भन्न भ्यायौ, ती सबै वचन तिमीले म प्रति जे भन्यौ त्यो अनन्य प्रेमका कारण नै भनिएको हो भन्ने मैले बुझेको छु। अत मैले ती सबै अपराधलाई क्षमा गरिदिएँ। हे विशाल लोचना देवी, तिमीले म प्रति जो बोलेका वचनहरूलाई त मैले अहिले बिर्सिदिन्छु, अहिले मैले तिमीलाई माफी गरिदिन्छु। हे देवी, अब तिमीले पनि मबाट भएको असत्य, अप्रिय एवं कटु प्रकारका पापपूर्ण दुर्वचनका लागि मलाई पनि क्षमा गरिदियौ। यो वास्तवमा तिम्रो, मेरो र हाम्रो बच्चाको हितका लागि मैले गरिएको कर्म थियो। हे देवी, पतिका लागि क्षमाभाव धारण गर्नाले स्त्रीहरू पातिव्रत्य धर्मलाई प्राप्त गर्दछन्, यस्तो मैले सुनेको छु। हे देवी, यस प्रकार भन्नुहुन्छ आफ्नी प्यारी रानीसँग। यति भन्दै राजर्षि दुष्यन्त अन्नपान एवं वस्त्र आदिद्वारा आदर सत्कार गर्न भनेर लाग्नुभयो। तत्पश्चात आफ्नी श्रीमतीलाई आफ्नी आमा रथन्तरियाको समीपमा लिएर जानुभयो र भन्नुहुन्छ, यो मेरो पुत्र हो, यिनी मेरी पत्नी हुन्, यो वनमा उत्पन्न भएका कारण यत्रो समयसम्म हजुरलाई देखाउन सकिन, ल्याएर दर्शन गराउन सकिन। अब वास्तवमा हे माता, तपाईँको समस्त शोकलाई नाश गर्नेवाला छ यो बाबु। तपाईँले यो नातिलाई पाएर आजबाट म पितृ ऋणबाट मुक्त भएँ। वास्तवमा यी तपाईँकी जो पुत्रवधू छिन्, बुहारी छिन्, महर्षि विश्वामित्रजीबाट जन्मिएर महात्मा कण्वद्वारा पालित पोषित ती शकुन्तलामाथि हजुरले कृपा दृष्टि राख्नुहोस्, यिनलाई बुहारीका रूपमा स्वीकारेर आशीर्वाद प्रदान गर्नुहोस्। यस प्रकार भन्नुहुन्छ। हे त्यहाँ जब यसरी ती दुष्यन्तले भने पछाडि आफ्नै बुहारीलाई देखेर राजमाता रथन्तरियाले नातिलाई बडो आलिङ्गन गर्नुभयो, कसेर बार बार अनुहारमा चुम्न लाग्नुभयो अनि शकुन्तलालाई पनि दुवै भुजामा यसरी समातेर आलिङ्गन गर्दै रुन लाग्नुभयो। आफ्नो चरणमा परेकी शकुन्तलालाई दुवै भुजाहरूले उठाएर आलिङ्गन गर्दै भन्नुहुन्छ, हे विशालाक्षी, तिम्रो जो पुत्र भरत छ यो चक्रवर्ती सम्राट बन्नेवाला छ। तिम्रो जो पति तिनै लोकमा विजय प्राप्त गरेको छ, तिम्रो पति भन्दा पनि यसले आफ्नो साम्राज्य ठुलो बनाउनेछ। हे सुन्दरी, तिमी सदा दिव्य भोग आदि प्राप्त गर्नेछौ। यति भनेर राजमाता अत्यन्त हर्षले विभोर हुनुभयो। त्यस समय राजाले शास्त्रोक्त विधि अनुसार समस्त आभूषणबाट विभूषित शकुन्तलालाई महारानीको पदमा अभिषिक्त गरेर ब्राह्मण तथा सैनिकहरूलाई अनेक प्रकारले धन आदि अर्पित गर्नुभयो। तत्पश्चात महाराज दुष्यन्तले शकुन्तला कुमारको नाम भरत राखेर युवराजको पदमा अभिषिक्त गर्नुभयो। फेरि भरतको राज्य, भरतलाई चाहिँ राज्यको भार सुम्पिएर महाराज दुष्यन्त कृतकृत्य हुनुभयो। सयौं वर्षसम्म राज्य भोगेर विधिवत प्रकारका दानहरू दिएर अन्तमा स्वर्गलोक जानुभयो। यस प्रकार राजा भरतको विख्यात जो चक्र, त्यो राजा भरतसँग सुदर्शन चक्र समान शक्तिशाली कुनै एउटा चक्र थियो। सबैतर्फ चाहिँ त्यो चक्रले आफ्ना प्रजाहरूको रक्षा गर्न लाग्नुभयो। अत्यन्त प्रकाशमान, दिव्य एवं अजय त्यो महान चक्र आफ्नो भारी आवाजद्वारा सम्पूर्ण जगतलाई प्रतिध्वनित गर्न सक्ने त्यो चक्रको छत्र छायामा राज्य गर्न लाग्नुभयो। समस्त राजाहरूलाई जितेर आफ्नो अधीन गर्नुभयो तथा।